नमस्ते, म देवीराम खनाल। यत्रो चेन्ज पछाडि, यत्रो चाहिँ नि जनधनको क्षति पछाडि, त्यसमा मलमपट्टि लगाउँछु, त्यसमा जस्टिस दिन्छु भनेर निर्मित यो वर्तमान सरकारले लिएको चाहिँ नि गति कदम हेर्दाखेरिमा जहाँ चाहिँ नि मेजर इस्युमा फोकस नगरिकन अन्य कुराहरूमा, सेकेन्ड्री कुराहरूमा देश र जनतालाई चाहिँ नि अल्मल्याउनुको लागि चलेको जस्तो आभास भइरहेको छ। जताततै चारैतिरबाट यही खालको गुनासो आइरहेको छ। अझ भन्ने हो भने कतिपय विद्वता भएका एउटा चाहिँ नि सामाजिक व्यक्तित्वहरूबाट यो सरकारका प्रधानमन्त्रीलाई ढटुवा र चाहिँ के अरे हिजो एक थोक भनेर चलेको सरकारमा पुगेको, आज अर्को थोक, के अरे अर्को कुराहरू गर्दै गरेको भनेर चार्ज लगाएको पनि सुनियो। यही कुरालाई म त्यसरी नगइकन मैले चाहिँ नि मेजर इस्युहरूलाई फोकस नगरिकन सेकेन्ड्री कुराहरूतर्फ के अरे अल्मलिएको, अल्मलाएको जस्तो देखियो भने कुरो आखिरी एउटै हो। के अरे उत्ताउलो उच्छृङ्खल तरिकाले गाली गलोचमा नउत्रिकन संयमित एउटा पाराबाट एउटा चाहिँ नि सम्भ्रान्त शब्दहरूमा भन्ने बेलामा मैले यसरी व्यक्त गरेको हुँ। आखिरमा कुरा त्यही नै हो। बाटो जुन लिन भनेर चाहिँ नि यो सरकार जुन उद्देश्य अनुरूप यो सरकार निर्माण भएको हो, तदनुरूप अगाडि बढेको, गति लिएको प्रायः चाहिँ नि देखिएको छैन। कुरा मात्रैमा सीमित भएर भएन, एक्सनमा जान पर्ने कुराहरूमा त एक्सन देखिनुपर्छ। महिना दिन झन्डै हुन लाग्यो, तर एक्सन खास गरेर कुरामा अल्मलाएको देखिन्छ, एक्सनमा गएको देखिन्न। अब यो सरकारमाथि धेरै क्वेसनहरू उठ्न लागिसके। मूलत गृहमन्त्री र प्रधानमन्त्रीमाथि कुराहरू आइरहेछन्, किनभने एक्सन गर्ने निकाय नै अब यत्रा बिचल्ली, यत्रा चाहिँ नि धनजनको क्षति भएको अवस्थाको के अरे, त्यसमा चाहिँ नि मूलत फोकस हुनुपर्ने के त भन्दाखेरि यो किन भयो, कसका कारणले भयो, कसमाथि भयो र चाहिँ नि यो परिवर्तन कसरी आयो, कसका लागि जस्टिस दिन भनेर आफू उभिएको, त्यो निकायले त्यो पत्ता लगाएर त्यहाँ क्विक एक्सन गरेको होइन। पत्ता नलागेको कुरा पनि छैन, पत्ता लागेकै छ नि। पूर्ववत सरकारले, सञ्चालकहरूले घटाएको घटना होइन र यो। त्यत्र गोली चलाउनु पर्ने आवश्यकता निहत्था युवाहरूमाथि त औचित्य सिद्ध हुन्न, होइन। दबाउनुको निम्तिमा नितान्त चैत 15 को घटना पनि जुन चाहिँ नि दबाइएको थियो, त्यस्तै बिथोलिएको थियो, त्यस्तै गरी बिथोलिन्छ भनेर यस्तो गरेको अवस्था हो भन्ने कुरा त अन्तिमसम्म पूर्व प्रधानमन्त्री केपी ओलीले सेनालाई समेत चाहिँ लौ दबाउनु पर्यो, गोली चलाउनु पर्यो, यिनीहरूलाई मलाई बचाउनु पर्यो भन्न गएकै कुरा हो नि। हामी सक्दैनौँ, के अरे बालबालिकाहरूमाथि गोली चलाउन, अब तपाईँ चाहिँ के अरे सत्ता बरु छोडिदिनुहोस् भनेर भनेको अवस्था त हो नि। त्योभन्दा पनि आर्मीलाई चाहिँ ललकारेको अवस्था पनि हो नि। यदि चाहिँ तिमीहरूले गर्दैनौ भने सशस्त्र आर्मीका अगुवाहरूलाई त तिमीहरूले गर्दैनौ भनेदेखि त म त चाहिँ बदलेर तिमीहरूलाई मान्छे परिवर्तन चेन्ज गरेर उ गर्न पनि सक्छु टाइपको कुराहरू पनि आएको कुरा त हो नि। भन्नाले कुन गतिमा त्यो सरकार गएर त्यो जेन्जीहरूलाई हत्या गरे हो, त्यो युवाहरूलाई चाहिँ के अरे मार्न लगाएको भन्ने कुरो कहीँ छिपेको छ र कसैसित छैन। एउटा चाहिँ गोली चलाउने कुराहरूमा पनि त्यो चाहिँ के अरे सरकार सञ्चालकहरूको आदेश नभइकन चलाउँछ र चलाउँदैन भने त्यत्रो हत्या गर्ने हत्याराहरू जो ज्यान जोगाउनुको लागि के अरे भागेर चाहिँ नि ज्यान जोगाउनु पर्यो आफैले भनिआएका कुराहरू छन्। तर यो सरकारले त्यसलाई सेभ गरिराखेको छ, कुनै एक्सन गरिराखेको छैन भन्ने आक्रोश चारैतिरबाट तत्काल एक्सन गर्न पर्थ्यो भन्ने कुरा उठिरहेछ, नम्बर 1। नम्बर 2 मा यसले अहित उनीहरूलाई नै गरी पनि रहेछ। किनभने दोस्रो आन्दोलनको कुराहरू चाहिँ नि बिल्कुल चारैतिरबाट उठिरहेछ। अब त चाहिँ नि जेनजी मात्रै होइन, जेन एक्स जेन वाइहरूले पनि यो आन्दोलनमा हामी उत्रिने, यिनले लछार लाउनन्, यिनले जस्टिस दिन्नन्, यिनले चाहिँ नि त्यत्र जेनजीहरूको क्षति चाहिँ नि लाई चाहिँ नि अनदेखा गरे, यिनीहरूले कुरा मात्रै गरे, काम गरेनन्, हत्याराहरूलाई बचाए, यही कुराहरू त उठिराखेको छ चारैतिरबाट। भनेदेखि अब यसले के गर्छ, अर्कोपल्ट भयो भने बढार्छ, बढार्नु त बढार्छ, कसलाई कसलाई बढार्छ भने पुरानालाई पनि बढार्छ, नयाँलाई पनि बढार्छ। भनेदेखि पुरानाहरूमाथि पनि खतराको खतरा मडारिया छ नि यस गतिबाट, नयाँ सरकारले लिएको गतिबाट। किन हिजो चाहिँ के अरे चाहिँ नि 24 गते राजीनामा दिएर चाहिँ नि आर्मीको चाहिँ नि हेलिकप्टरमा राखेर चाहिँ के अरे शिवपुरी जङ्गलमा लुकाउन किन लग्नु परेको थियो भन्दा सुरक्षाको लागि लग्नु परेको थियो, उनीहरूलाई बचाउनको लागि लग्नु परेको थियो। त भन्दाखेरिमा आज त्यो नौबत यदि, किनभने उनीहरू चाहिँ माथि टार्गेटेड थियो, जेनजीहरूले चाहिँ नि यिनीहरूले विकृति बढाए, बिगारे, सारा सत्यानाश गरे होइन भनेर नै चाहिँ नि आक्रामक शैलीमा बाहिर आउँछन् भन्ने डरले, अब आए आक्रमण गर्छन् भन्ने डरले नै, किनभने त्योभन्दा अघिल्लो दिन 23 गतेको घटनामा चाहिँ नि सारा चाहिँ भुटेको छ चाहिँ गोली चलाएर, अब त्यो रगतको चाहिँ नि आक्रोशले चाहिँ के भोलिपल्ट अब बाँकी राख्दैन भन्ने भइसकेपछि जोगाउन लैआयो भन्दाखेरिमा दोषी त त्यही जेनजीले चाहिँ प्रमाणित गरेको छ, त्यही भाग्याले प्रमाणित गरेको छ, आर्मीले भगाएकोले प्रमाणित गरेको छ। त्यस पछाडि आएको सरकारले त चाहिँ नि तीहरूमाथि एक्सन गरेर चाहिँ के अरे मतलब चाहिँ नि हिजो बचाउनलाई जस्तै पहल गरे भने भगाएर, त्यस्तै आज चाहिँ के अरे कमसेकम चाहिँ नि आक्रोश मत्थर गर्नुको निम्ति भए पनि उनीहरूलाई कमसेकम थोरथार जे जस्तो तरिकाको एक्सपोज मतलब एक्सन गराएको भए आज यस्ता झर्का स्वर पनि आउँथेनन्। यहाँ त सरकार हाबी छैन, सरकारलाई त अब त्यहाँ ललकारेको अवस्था त विगतका चाहिँ हिमायती, विगतका सरकार प्रमुख, विगतका चाहिँ मान्छेहरूबाट पो ललकारे आइराखेको छ त। भन्दाखेरिमा यो सरकारले गति लिएको भनेर कसरी सिद्ध हुन्छ? गरेको छैन नि, सिद्ध भएको छैन नि। जनमानसमा आक्रोश एउटा यो छ। अब त्यस्तै गरेर भ्रष्टाचारका कुराहरूमा कत्रा कत्रा चाहिने एकदमसँग 5 दिनमा चाहिने होइन समाप्त समाधान भन्नेले चाहिँ आज एउटा एक्सन भ्रष्टाचारको यथास्थितिमा चलिरहेछ, एउटा एक्सन पनि भएको छैन। एउटा एक्सन भएको छ कहीँ भ्रष्टाचार कन्ट्रोलको लागि? अब त हुँदै जाँदाखेरिमा मैले आज एउटा सुने उसको चाहिँ स्वागत नेपाल एउटा अधिवक्ताको कुरा, वर्तमान प्रधानमन्त्री त मध्यरातमा चाहिँ के अरे भारतीय एम्बेसीमा जानुभयो, कोही परराष्ट्रको मान्छे पनि नलैकन एक्लै किन जानुभयो? उहाँले चाहिँ त्यहाँबाट चाहिँ तलब बुझ्न जानुभयो, उहाँको त चाहिँ नियत त चाहिँ ठिक देखिन भन्ने खालको अभिव्यक्ति पनि दिएको पाइयो। भन्दाखेरि यो चाहिँ कोहीले ढटुवा भन्दैछन्, कोहीले त्यस्तो अभिव्यक्ति दिँदैछन्। प्रधानमन्त्रीमाथि त धेरै पो क्वेसन उठ्न थाल्यो त। यहाँ त ललकारेको धेरै नै च्यालेन्ज गरेको कुराहरू पनि धेरै युवाहरूबाट त्यो आइरहेको छ। किन अपाच्य भएर त होला नि, अलिकति पाच्य गतिविधि स्टेपहरू देखेको भए त्यस्तो अपशब्दहरू बोलेर गाली गलोचका कुराहरूमा उत्रिने थिएनन् होला नि त। सन्देहात्मक शङ्कास्पद गतिविधि गर्दै जाने हो भनेदेखिबाट अनि आक्रोश बढ्दै जाँदैन र होइन? लिनुपर्ने गति लिएर अगाडि बढेको भएदेखि त आक्रोश आउनु त थिएन नि। सन्देहात्मक शङ्कास्पद तरिकाले चल्नाले र लिनुपर्ने एक्सन नगर्नाले, लिनुपर्ने जाने होइन कदम अगाडि नबढाउनाले विपरीत दिशातर्फ मोडिएको देख्दाखेरिमा आक्रोश चुलिँदै गएको छ, आन्दोलनको घोषणाहरू भइ नै राखेको छ। भन्दाखेरि अब यो के अरे यो स्थायित्व यो सरकारको पनि र नरहन सक्ने स्थिति भयो नि। अझ त्यति मात्रै होइन, अब यसले त धनजनको अरू क्षति, अरू चाहिँ नि देशमा चाहिँ अशान्ति फैलाउने किसिमको कुरा भयो नि त। यो सरकार चाहिँ नि आएपछि शान्ति होला, राम्रा मान्छेहरू आउनु भएको छ, अब गति लिएला, अब विकृत गर्नेहरूप्रति एक्सनमा उत्रेला भने त त्यसको नौबत त देखिँदै देखेन। त्यस कारणले यो चाहिँ नि चुलेर गइराखेको छ आक्रोश जनमानसमा, बौद्धिक व्यक्तित्व, जो सामाजिक, अब सबैतिरबाट जेनजी धेरैतिरबाट अब यो चाहिँ नि सरकारले लिएको चालेका स्टेपहरूमा सन्तुष्टि नभएको पाइएको छ, आपत्ति जनाएको देखिएको छ। भन्दाखेरि समयमै सोचेर बुझेर समयमै चाहिँ नि के अरे के त भन्दाखेरिमा यो सरकारले चाहिँ नि सुधारको प्रयत्न गरोस्, अन्यथा स्वयं खतरामा, अब जस्टिस नहुने, अपराध गर्नेहरू जोगिने, आज ललकार्न थाले, ठुला स्वर तिनका हुन थाले, कहाँ पाच्य हुन्छ यो कुराहरू। त्यसो भए हुनाले यो खतरा स्थितितिर जाँदैछ। अब अर्को पाटो, हिजोको सरकारले रवि लामिछानेमाथि गरेका क्रियाकलापहरू, जुन टर्चर, जुन दुःख, जुन चाहिँ प्रक्रिया, जुन चाहिँ गरेको थियो, त्यो अतिशयोक्तिपूर्ण व्यवहार गरेको छ, आपत्तिजनक छ भन्दै हिँड्ने अहिलेको प्रधानमन्त्रीका भोइस त चेन्ज भएर अहिले के आएछ भन्दाखेरि त्यो त ठिक थियो भन्ने तरिकाको अथवा आफूले पनि आपत्तिजनक कुराहरू जस्तो चाहिँ के अरे हिलो छ्यापेको रविमाथि, त्यसैलाई त भने होला ढटुवा हुनुहुन्न रहेछ यहाँ त, कहिले के बोल्ने कहिले कस्तो बोल्ने भन्ने एकजना चाहिँ नि रामप्रसाद डाक्टर उप्रेतीजीको कुरा सुने मैले, त्यसरी अभिव्यक्त दिएको पाएँ। त भन्दाखेरिमा अब प्रधानमन्त्रीले, वर्तमान प्रधानमन्त्रीले त्यो विषयमा तटस्थ ढङ्गले के हो यथार्थ चाहिँ नि उसको रवि लामिछानेप्रतिको कुरा जहाँ एक महिना भयो, कति एक दिनमा बुझिन्छ कुरा, ल्याउनु पर्यो नि बाहिर चाहिँ के त भन्दाखेरि यसको यो रहेछ त्यो भए हुनाले होइन सिद्ध छैन भनेदेखि उसलाई चाहिँ बाहिर आजाद गरेर चाहिँ के अरे बाहिर बसेर पुरपक्ष गर्न पनि सक्यो, उसको मुद्दै चाहिँ के अरे प्रमाणले चाहिँ नठहरिने अवस्था हो भनेदेखि फिर्ता लिन पनि सक्यो। त्यता कदम चाल्ने खालको चाहिँ अपेक्षा सबैको थियो वर्तमान प्रधानमन्त्रीले यो गर्छिन् भनेर। तर वर्तमान प्रधानमन्त्रीले त ठिकै चाहिँ उल्टो किसिमले चाहिँ उसैमाथि चाहिँ औँला ठड्याए जसरी उसलाई चाहिँ यत्रो दसैँको पिरियडमा पनि बाहिर निकालिएन, उसलाई त चाहिँ हिलो उलो छ्याप्ने केपी भन्दा बढ्ता हिजोको विगतको चाहिँ नि कोलिसन केपी शेरबहादुरको कोलिसन भन्दा पनि अझ तपाईँ त उत्रेर चाहिँ त्यसप्रति चाहिँ नि आक्रामक शैलीमा प्रस्तुत भएको देखियो नि। सिद्ध गर्न पर्ला नि, त्यसका विरुद्धमा भोलि उठ्दैछन् मान्छे 1 2 3, होइन भने त्योभन्दा पहिले सिद्ध गरिदिनुहोस् न, साँच्चै हो भनेदेखि मान्नुपर्छ नि गल्ती गरेको छ भने, गल्ती गरे सिद्ध पनि नगर्ने, हिलो मात्रै छ्यापिरहने, जो गर्न सक्ने मान्छे छ त्यसलाई चाहिँ देशलाई निकास दिन्थ्यो भने त्यसैले दिन्थ्यो। किनभने ल भनौँ न, अब हुनुलाई चाहिँ नि अहिले गृहमन्त्रीले पनि रवि लामिछानेलाई हिलो च्यापेको यसो उसो आफ्ना मुद्दा चाहिँ के अरे अगाडि फाइल बढाउनु नदिए, आफू गृहमन्त्री भए बेला रोक्या ह्यान त्यान गरेका कुराहरू अहिलेको गृहमन्त्रीले भनेको कुरा हो, अहिले भनेको कुरा हो कि पहिला भनेको कुरा हो कि त्यो मिडियाहरूमा अहिले छ्याछ्याती आइराखेको छ, त्यो आइराखेको छ। त्यसो भए त्यसलाई पुष्ट्याइ किन नगरे त? पहिलाको हो भने पनि आजसम्म के हेरेर बस्या पुष्ट्याइ नगरेर? पुष्ट्याइ गरौँ नि, प्रमाण दिनु, पुष्ट्याइ गर्नु, यसरी हो भने त्यसै अनुमानका भरमा हिलो छ्यापेर प्रहार गर्नु मिल्छ? यही यस्तै नेचरको हो गृहमन्त्री अहिलेको पनि, होइन? होइन भने सफाइ दिन पर्यो, त्यसै हिलो छ्याप्न पाइन्छ या पुष्ट्याइ गर्नु पर्यो। प्रमाणित के अरे एउटा ओहदा र तहमा बसिसकेका जिम्मेवार मान्छेहरूले चाहिँ त्यसरी हिलो छ्याप्नु पाइन्छ, मिल्छ? के पुष्टि गर्नु पर्यो कि त भनेदेखिबाट आफू करेक्सन गर्नु पर्यो आफ्ना कुराहरू, होइन यसरी हो भनेर। प्रधानमन्त्रीको पनि त्यस्तै, गृहमन्त्रीको पनि त्यस्तै। यस विषयमा झनै नाङ्गेझार भएको अवस्था म देख्दैछु यस्ता अभिव्यक्तिले। त्यो भए हुनाले करेक्सन कसरी गर्ने, जनमानसलाई सन्तुष्टि कसरी, देश विदेश सारा सबै ठाउँबाट अधिकांश मान्छेहरूको रवि लामिछानेप्रतिको आकर्षण बढ्दै गएको छ, घटेको छैन। किन उसको सिद्ध गरिदिएको छैन? उसलाई अनाहकमा चाहिँ टर्चर गरेको छ, यो विगतको सरकारले गरेको थियो भन्ने थियो। अहिले तपाईँले अहिलेका सरकारवालाहरूले पनि त्यस्तै भन्ने गरेको थियो, तर अहिले आएर त उल्टेर चाहिँ त्यहाँबाट जाने कि त सिद्ध गर्नु पर्यो, प्रमाण दिनु, बाहिर ल्याउनु पर्यो, हो भनेदेखि सबैले मान्छ, होइन भने त्यसै हिलो छ्याप्न पाइन्छ। अब रवि लामिछानेको विषयमा विगत हेरौँ। विगतमा चाहिँ नि मिडिया चलाउने बेलामा धेरै वर्षदेखि मिडिया चलाएर यति चाहिँ नि 5-7 वर्ष अघिदेखि हामी देख्दछौँ, जान्दछौँ, उसले मिडिया सञ्चालन गर्ने बेलामा गरेका भ्रष्टाचारका विरुद्धमा चर्का चर्का अभिव्यक्तिहरू, एक्सनहरू। रवि लामिछाने त पत्रकार हुँदा पनि त्यो नेचरको मान्छे हो नि।
भ्रष्टाचार विरोधी हो नि। पछि चाहिँ के अरे राजनीतितिर आइसकेपछि आएर चाहिँ नि चालेको स्टेप पनि भ्रष्टाचार विरुद्धमै चालेको स्टेप हो नि, गृहमन्त्री भइसके पछाडि पनि। र चाहिँ नि उसलाई चाहिँ नि मिलाउनको निम्तिमा विगतकाले चाहिँ नि के चाहिँ गरेनन्, उप प्रधानमन्त्री दिए, गृहमन्त्री दिए, त्यहाँबाट चाहिँ नि पछि चाहिँ नि प्रधानमन्त्री पनि किस्तीमा राखेर प्रधानमन्त्री खा तैँले चाहिँ नि भनेर भनिदिए। तर त्यो चाहिँ नि उसले मन्जुर नगरिसके पछाडि भ्रष्टाचारी भयो। ऊ चाहिँ उसलाई साजिस गरेर षड्यन्त्र गरेर तानाबाना बुनेर उसलाई चाहिँ नि लखेटेको कुरा होइन र दुनियाँले हेरिराखेको छ नि, त्यही हो नि यथार्थ भने त। भनेदेखि ऊ भ्रष्टाचारी कसरी हुनसक्छ? उसले भ्रष्टाचार गर्ने भएदेखि उसले अर्कालाई चाहिँ एक्सन गर्न सक्छ, चोरले चोरलाई एक्सन गर्न सक्दैन, इमान्दारले चोरलाई चाहिँ नि काबुमा ल्याउने कोसिस गर्न सक्छ। एउटा सध्य बाउले क्यारेक्टरलेस छोरो छ भने त्यसलाई काबुमा लिएर आउनलाई हर प्रयास गर्न सक्छ। क्यारेक्टरलेस बाउ नै छ भनेदेखि तैँले नि किन नि त कस्तो छस् र भन्यो भने बाउको चाहिँ नि सास गिरिहाल्छ नि। त्यस्तै हो, रवि लामिछानेले त्यत्रा एक्सन, कडा एक्सन, कत्रा कत्रा देश सञ्चालन गरेका अगुवाहरूलाई प्रश्न तेर्स्याएर सोझाएर ती चाहिँ भ्रष्टाचारका विरुद्धमा औँला उठाउने बेलामा, एक्सनमा जान खोज्ने बेलामा तिनीहरू नै मिलेर लखेटेको होइन। कसरी भयो त त्यसो भए भ्रष्टाचार? रवि लामिछाने त्यत्रो भ्रष्टाचार भए यिनले छोड्थे पहिलादेखि नै। यो बनावटी फर्जी ताल गरेर जाल प्रपञ्च गरेर गरे भन्ने कुरामा कसैको विमति छ? र उनीहरूले पनि सिद्ध गर्न सकेनन्, प्रमाण देखाउन सके होइनन्। एक वर्ष त झन्डै भयो विगतको सरकारले लखेटेको, तर पनि अहिलेसम्म प्रमाणन यसरी यो दोषी भनेर जम्मै प्रपञ्चै गरेर चाहिँ के अरे नलाग्ने मुद्दा, फौजदारी मुद्दा के अरे लगाएको अवस्था देखिन्छ। गलत छ यो। अब अहिलेको चाहिँ गृहमन्त्रीले चाहिँ नि यो कुरालाई चाहिँ नि सङ्गठित अपराध फौजदारी मुद्दामा गरिरहेको मान्छेलाई, यस त्यसो मान्छेलाई त्यहाँबाट चाहिँ नि के त भन्दाखेरि उनका पार्टीका मान्छेले बाहिरबाट चाहिँ अदालतहरूलाई, प्रशासनलाई, सरकारलाई लल्काएर चाहिँ आन्दोलन गर्नु त्यो त गलत हो, त्यस कारणले थुन्नुपर्छ, के अरे उसलाई थुनेरै राख्नुपर्छ, किनभने बाहिरबाट आक्रोश बढाउने भयो, अरू चाहिने निकायहरूलाई चाहिने ह्याम्पर गर्ने भयो, त्यस कारणले। अझ त्यति मात्रै होइन, यदि त्यस्ता किसिमका गतिविधि गर्दै जाने हो भनेदेखि त भित्र थुनेर मात्रै हुँदैन, राज्य आतङ्क फैलाउने एउटा चाहिने अपराधीको रूपमा त्यो ढङ्गले पनि कारवाही गर्नुपर्छ भनेर यही चाहिँ नि अहिलेको चाहिँ के अरे मतलब चाहिँ नि गृहमन्त्रीले भनेको कहिले भने हो त्यो भोइस अहिले सुनाइराखेका छन् होइन। उहाँ त यसको मतलब त उहाँ त चाहिँ निकृष्ट कम्युनिस्ट पनि हो अरे, उहाँ एमाले निकट हो अरे पहिला होइन, अहिले के छ कसो छ थाहा छैन। पछि आएर चाहिँ के अरे के त भन्दाखेरि अब बालेन समर्थक भएर रूपन्देहीको उपनिर्वाचनमा उम्मेदवारी गर्न लागेको कुरा पनि आयो। त्यो टसल गर्न कसलाई भन्दाखेरिमा त्यही रासोपालाई। त्यहाँ रासोपाको माहौल बहुत तगडा, त्यो चाहिँ कुनै सङ्गठन छैन, कुनै टिम छैन, केही छैन, त्यसै फुत्त गएर बालेनको तर्फबाट भनेर उम्मेदवारी गरेर मत कलेक्ट हुने कुरा त होइन होइन। तर मात्र के हो भन्दाखेरि अब त्यतिखेरसम्म के देखिन्थ्यो भने बालेन निकट, बालेन र चाहिँ रवि चाहिँ अलिकति त्यो खालको पनि देखिन्थ्यो निकट निकट, तर त्यसलाई ह्याम्पर गर्नको लागि त्यो भन्ने कुरा पनि आइराखेको छ होइन। उहाँको रवैया र गतिविधिले त एउटा कस्तो किसिमको देखिन्छ भन्दाखेरि होइन, उहाँले त चाहिँ नि अब होइन रविलाई चाहिँ नि पहिलाबाटै चाहिँ के त्यो खालको चाहिँ नि एउटा चाहिँ नि टसल गर्न खोजे जस्तो देखिन्छ। के स्वार्थको लागि हो भन्दा अर्थ के लागिराखेको छ भने बालेनको सल्लाहकार भए हुनाले। अब बालेनभन्दा रविको धेरै नै चाहिँ नि अब उसको चाहिँ नि पब्लिकली चाहिँ उसको चाहिँ छवि धेरै हाई छ, धेरै व्यक्तित्व, विचार, स्ट्रेन्थ, स्टेमिना, काम सबै कुरा उसले सङ्गठन निर्माण गरेको छ, सांसदहरू चुनाव गरेर त्यत्रो जितेर लिएर आएको छ होइन। एउटा पार्टी म्याच्योर्ड पार्टी भइसकेको छ, मल्टी पार्टी सिस्टममा जसले पार्टी नै गठन गरेको छैन, स्वतन्त्रबाट एउटा नगरपालिकामा जितेर आएको छ, भर्खरको 35 वर्षको केटो, उसले चाहिँ सारा मार्केट, देशव्यापी मार्केट लिन्छ र भइहाल्छ अब तत्कालै भन्ने किसिमको त त्यो त हुन सक्दैन। रविको दाँजोमा रवि त धेरै अगाडि छ। त्यो भावनाले उसलाई उ गर्नको निम्ति उसको सल्लाहकार भए हुनाले यो अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले पहिलाबाटै रविलाई लखेट्ने किसिमको अभिनय गर्दै आएको, बोल्दै आएको त्यो खालको देखिन्छ। अर्थ त्यसरी लगाइरहेछ सोसाइटीमा। त्यस्ता मान्छे गृहमन्त्री भएर जस्टिस दिन्छन्, निष्पक्ष भएर गर्न सक्छन्? त्यहाँ गएर गर्ने भनेको त चाहिँ निष्पक्ष ढङ्गले सबैलाई चाहिँ स्वतन्त्रपूर्वक गर्ने होला के र? पक्षपात, एउटाको पक्षधर भएर, एउटाको इसारामा, कसैको सङ्केतमा, कोही राजनीति नगरेको मान्छे, एउटा व्यवसायी मान्छे होइन ले चाहिँ नि गएर राजनीति जसले बुझेकै छैन। अब यो यही रविको विषयमा जुन चार्ज लगाएको छ के अरे आन्दोलन गर्ने, यस्तो अनार्किजम फैलाउनेलाई चाहिँ अब त्यो छुट्टै कारवाही हुनुपर्छ बोलेको रहेछ। पहिला हो कि यो सायद बोलेको गृहमन्त्री नहुँदै अथवा त्यो खालको अभिव्यक्ति दिएको अवस्था रहेछ। एउटा राजनीति गर्ने मान्छेले अब यो जुन चाहिँ नि आफ्नो सभापतिलाई चाहिँ नि अनाहक बेप्रमाणित तरिकाले जाल प्रपञ्च गरेर थुनामा राख्दाखेरि आपत्ति जनाउन पाइँदैन। शान्तिपूर्ण, त्यो पनि कहाँनिर रेलिङ भाँच्यो, कहाँनिर ढुङ्गा प्रहार गर्यो, कहाँनिर लडाइँ गर्यो, सुरुदेखि पछिसम्म रासोपाले चाहिँ नि गरेको चाहिँ के अरे चाहिँ नि शान्तिपूर्ण विरोध पाउने, विरोध गर्न पाउने चाहिँ यो प्रावधान यो मल्टी पार्टीमा, यो संसदीय प्रणालीमा छ। त्यसको उपभोग गर्दा पनि हालको गृहमन्त्रीलाई आपत्ति भएर चाहिँ पहिला, किनभने त्यस्तो गर्नलाई त थुनामा राख्नुपर्छ, यो त्यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, के उद्देश्यबाट भनेको? यस्ता तानाशाही डिक्टेटर शैलीको भाषा अभिव्यक्ति पहिले बोले अवस्था रहेछ। शान्तिपूर्ण प्रदर्शन, शान्तिपूर्ण विरोध गर्न त पाउने प्रावधान छ नि, के को नत्र संसदीय प्रणाली, के को मल्टी पार्टी? त्यत्र वकिल भए मान्छे त्यत्रो चाहिँ मतलब चाहिँ गृहमन्त्रीमा पुगिसकेपछि का अहिले विगतका यस्ता विगतका हुन् कि वर्तमानका हुन्, यी कुराहरू जुन आइरहेछन् नि आपत्तिजनक छन्। उहाँको नेचर, उहाँको स्वभाव, उहाँको के हो भन्ने कुरा त्यसले जस्टिफाइड गर्छ होइन उहाँले, अथवा ती कुरा गलत छन् ती कुराहरू भनेदेखि अथवा विगतका थिए त भने अहिले के हुन् त्यो आउनु पर्यो नि, मेटाएर त्यसलाई यसरी हो भनेर आफ्नो चाहिँ अभिव्यक्ति त्यसलाई गरेको आउनु पर्दैन र त्यसरी बुझौँला हामीले। नत्र त हामीलाई त उहाँ त यस्तो मान्छेले चाहिँ अहिलेको गृहमन्त्री त भन्ने त चाहिँ आइरहेको छ नि। त्यसो भए हुनाले अब यो सबै चिज आक्रोश बढाइरहेछ। यो अभिव्यक्ति पुराना सुन्दा, अहिलेका सुन्दा होइन, गति हेर्दा कुनै एक्सन छैन, केही छैन, पक्षपाती भएर चले जस्तो छ। यत्र हत्या गरे हत्याराहरूलाई चाहिँ अहिलेसम्म कटघरामा ल्याउनु छैन। प्रधानमन्त्रीले बोल्दै गरे राजीनामा दिएर हुन्छ, कटघरामा ल्याउने हो तुरुन्तै भन्ने मान्छे प्रधानमन्त्री भयो भने त त्यो कटघरा त कहाँ हो कहाँ हो? छानबिन गर्ने थाङ थ्याङ फ्याङ्लो फ्याङ्लो तरिका, लेन्दी तरिका, लामो प्रोसेसमा 3 महिने प्रतिवेदन कुरेर बस्ने हो भनेपछि यत्र चाहिँ ज्यान गुमाएका यत्र उहाँ चाहिँ भन्दैछन् लगा हस्पिटलमा जुन चाहिँ बसेका मान्छेहरू चाहिँ अङ्गभङ्ग भएर बसेका, बैशाखीले चलेका मान्छेहरूले लल्काइरहेका छन्, हामी त छोड्दै छोड्दैनौँ, अब यो सरकारले गर्नु सक्दैन, यसका विरुद्धमा आन्दोलन छेड्छौँ, हाम्रो हाम्रो माग सम्बोधन भएन। त्यो त देखाइ त रहेछ, मन्त्री गएको बेला त्यस्तै भइरहेछन्। असन्तुष्टि त्यत्रो व्यापकता बढेर जाँदासम्म मुखदर्शक भएर त्यसमा मलमपट्टि लाउन कोसिस नगरेपछि यो सरकारको आयु कति होला, कति समस्या आयो नि त। त्यो भावनाले अब यो टिप्पणी धेरै नै भइराखेको छ। अब मान्छेलाई असन्तुष्टि धेरै बढ्या हुनाले यो सरकारले कमसेकम अब आफूलाई करेक्सन गरेर होइन अगाडि बढेको छनक दियोस्, एक्सनतिर जाओस्, गति लियोस्। हाम्रो शुभकामना र शुभेच्छा त्यही हो। मान्छे नराम्रा छैनन्, राम्रा मान्छेहरू सरकारमा प्लेसमेन्ट छन् र चाहिँ नि अब कुनै तरिकाले पनि अब रह्यो कुरा अब अलिकता चाहिँ नि अब शङ्कास्पद होइन सन्देहात्मक कुराहरू प्रधानमन्त्रीमाथि 12 बजे राति चाहिँ एम्बेसीमा, भारतको एम्बेसीमा त्यस्तो चाटुकारिता गर्न, त्यस्तो तल बुझ्न गएको कि पो छ कुरा त, त्यस्तो किसिमको हो त। हामीले त्यो त सोचेको थिएनौँ। बडा स्वच्छ निर्भीक एउटा तटस्थ ढङ्गको चाहिँ नि दिने चाहिँ नि मतलब चाहिँ नि जस्टिस गर्ने प्रधानमन्त्री हुनुहुन्छ पो लागेको थियो मलाई त। यस्ता कुरा पो गर्छन् त भनेपछिलाई अब चाहिँ नि के हो ती कुराहरूमा पनि जनतालाई चाहिँ के त भन्दाखेरि स्पष्ट हुनुपर्छ, यो गलत कुराहरू हो, यस्तो होइन। केही कामको उद्देश्यले गएको एउटा हुन्छ नि, त्यसलाई चाहिँ नि सफा गर्ने तरिकाहरू तमाम हुन्छ। कामको उद्देश्यले जान पनि सकिन्छ, बोलाउन सकिन्छ होला। अब के छ त्यो त, अब कुन सपोर्ट सोझो हुने हो त्यो चिज त चाहिँ नि अभिव्यक्तिले व्यवहारले देखाउनु पऱ्यो र हुन्छ, अर्काले चार्ज लाभ गर्न सके त हुँदैन। अब त्यतातिर उन्मुख पनि हुनु पर्यो। धेरै कुराहरू असन्तुष्टि बढेर गइराखेको छ। अब यो सरकारले गति लियोस्, नत्र भने चाडपर्व सकिँदैछन्, सकियो भनेदेखि बडा चाहिँ बडा तगडा तरिकाको आन्दोलन भएर किन जो न्याय हुन्न यत्र हत्या गर्ने हत्याराहरूलाई चाहिँ अपाङ्ग बनाउनेहरूलाई चाहिँ नि आज ठाडो शिर लगाएर ललकार्ने स्थितिको निर्माण गराइन्छ भने यिनलाई छोड्छ?
छोड्दै छोड्दैन भन्ने देखिरहेछ नि त, बोलिरहेका छन् नि त। कोही कोहीलाई चाहिँ नि अब हाम्रो त आन्दोलन अब बोल्न लगाउने त्यो पढाएर त्यो छुट्टै कुरा हो, त्यसले हुँदैन। यहाँ आक्रोश चुलिरहेको छ, चारैतिरबाट छचल्किने मात्रै बाँकी छ अब। त्यो हुनाले टाइमभित्र जनतालाई आश्वस्त बनाउनु पर्यो कि चाहिँ नि सबै कुराको निकास यसरी भनेर। त्यो पहिला पहिला पनि त यस्ता गठन हुन्थे, छानबिन समिति गौरीबहादुर कार्कीकैमा पनि गठन भएका हुन्, तिनका कहाँ गए तिनी? भोलि त्यही गर्ने हो कि त? यही रवैया पुराना र अहिलेको सरकारको रवैया एउटै हो भनेदेखि त त्यही गर्ने होला नि त। 3 महिना तन्काउने, त्यस पछाडि थन्काउने, त्यही हो त। त्यस्ता प्रतिवेदन के काम? क्विक एक्सन हुनुपर्छ। के हुनुपर्ने भन्ने त दुनियाँलाई थाहा छ नि, कहाँनिर गल्ती हो, के हुनुपर्ने भन्ने। यस्ता चाहिँ नि क्षति भएको कुरामा यत्र मान्छेहरू चाहिँ ज्यान गएको छ, यति अब अन्ध अपाङ्ग भएका छन्, तिनीहरूको विषयमा चाहिँ एक्सन गर्नलाई चाहिँ 3 महिना 6 महिना वर्ष दिन लाउने कुरा हो र? त्यहाँ त 3 महिना 6 यो कुरासित कोही सन्तुष्ट छैन। भ्रष्टाचारको उसमा पनि चाहिँ नि सुधार होला भन्ने अपेक्षा गरेको थियो, त्यो पनि अपेक्षाकृत कहीँ केही छनक देख्न पाएको छैन राज्यले, उसले के अरे जनताले। अब यो चाहिँ नि यत्र क्षति गराएकोहरूप्रति एक्सन गरेको छैन, उनका ठुला स्वर भएको हुनाले यहाँ तिनी यो दुईवटा कुरामा धेरै ठुलो धेरै ठुलो चाहिँ आक्रोश बढेको छ। अब चारैतिरबाट छचल्किन बाँकी छ, चर्का स्वरहरू अप्ठ्यारा कुराहरू आइरहेका छन्। सरकारले यसमा गति लियोस्, सुधारोस्, होइन, सेफ ल्यान्ड गरोस्, गराओस्, देशलाई निकास दियोस्, होइन। यही नै हो मेरो मनसाय। अब बढी ज्यादै ग्रन्थन र मन्थन गरेर भन्दा आजलाई म यति कुराहरू सुझाउँदै र अर्को पक्षलाई पनि म के भन्छु भने चर्का स्वर र चाहिँ के अरे चाहिँ आपत्तिजनक जुन कुराहरू गर्दै आएको, व्यवहारहरू पनि गर्दै आएको अवस्था छ, ललकार्दै आएको अवस्था छ, त्यसले अहित गर्छ है, स्वयं तिनीहरूलाई नै अहित गर्छ। गल्ती जो जो चोर उल्टो उसकै ठुलो स्वर, जसले यत्रा गल्ती गरेको छ, सारा कुरा जो गराएको छ, त्यो त सामान्यभन्दा सामान्य मान्छेहरूले हेरिरहेछ, वाच गरिराखेका छ नि त, कसले गरायो किन गरायो भनेर। कारण भ्रष्टाचार दबाउनलाई मिडिया बन्द गरे, त्यस पछाडि आन्दोलन गऱ्यो भनेर तिनलाई भुटेपछि आफ्नो फेरि उही गति दोहोऱ्याउनुको लागि त्यत्रो भुट्या, त्यो त सिद्ध छ त। अझ ठुला स्वर गर्ने यस्ता यस्ता लुते सरकार जस्तो यो कदम र गतिले लुते भयो, तत्काल एक्सन गरे अब यस्ता स्वर आउनु थिएन। अब त उल्टो हाबी हुने किसिमको कुरा आएको छ, लल्काइरहेको अवस्था छ। यहाँ गर्न पाइन्छ, त्यस्तो गर्न पाइन्छ भनेर पो भन्छन् त। यहाँ त पासपोर्ट रोक्ने यो गर्ने त आपत्ति हाम्रो। लौ सरकारले यत्रा गर्न त्यो गरेन भनेर यत्रा चार्ज भुक्तिन परेको छ उता। अब उतातिर अलिकति केही उ गरे होला, झन् हाबी भएर झन् ब्यारियर खडा गरिदिने किसिमको झनै गर्दैछन् चाहिँ जसले जसले यत्रा घटना घटाए भनेदेखि यो सरकारले परिणाम दिन सक्छ, शङ्का उब्जिसक्यो। त्यसो भएर टाइमभित्र सोचेर अब यसलाई सन्तुलन मिलाएर के गरेर हुन्छ, जनताको आक्रोश पनि साम्य गर्ने, नत्र अब मिलिट्री पनि जागराम भयो भन्ने छ, मिटिङ गरिरहेछ। अब भोलिको अप्ठ्यारो स्थितिलाई सामना गर्नलाई एलर्ट। अब त्यहाँबाट जाने जनता चाहिँ नि उर्लिने किसिमको कुरा आइरहेको छ। यो सरकारले दिन सक्ने नतिजा दिएन कुनै तहमा पनि, होइन, अल्मल्याउने किसिमको कुरा मात्रै भयो, यसको उद्देश्य नै ठिक देखिएन भनेर भन्दैछ समष्टिमा। त्यो भावनाले अब भोलिको आक्रोशलाई थाम्ने कसरी, होइन? त्यो भावनाले यो देशलाई क्षति हुने, जनधनको क्षति हुने यो किसिमको अवस्था देखा पर्या हुनाले अब यसलाई समाधान निकाल्नको लागि सचेत भएर अब दिने निदान दिने त सरकारले नै हो नि। जनताको अपेक्षा र चाहिँ नि इन्जस्टिस भएलाई जस्टिस दिने कुराहरू त्यो त चाहिँ के अरे मतलब सरकारले नै हो गर्ने, अरूले बोलेर मात्र त हुने होइन। नत्र भोलि चाहिँ त हुने त फेरि के हो भन्दाखेरि जनआक्रोश बढ्यो भने फेरि सडक आन्दोलन हुने हो। सडकमा आयो भने फाल्छ बढार्छ, मै हुँ भन्ने त्यस्तालाई फाल्यो भनेपछि अब यो त जग जरो केही पिँदल बेस नभएको चाहिँ हो नि। यो सरकारको त कुनै राजनीतिक कर्मीहरू नै होइन, कर्मचारी सर्कलबाट बन्या सरकार छ, होइन? उसको डिफेन्स गर्ने कसले, उसको सपोर्ट गर्ने कसले? उसले राम्रो काम गरे सबैले गर्छ, हामी गर्छौँ, फेरि हामीसम्म त्यस्ता राम्रो काम गर्ने अपेक्षाकृत दिनुपर्ने नतिजा दिने त्यो तर्फ पहल गर्ने गरेपछि त सपोर्ट गर्ने जनता छ। त्यो गर्दैन भने त कसले साथ गर्छ? पार्टीका यिनी सबैले गर्ने कुरो पनि भएन। अब रह्यो कुरा चाहिँ अरू निष्पक्ष ढङ्गले काम गरोस् भन्ने चाहना राख्ने जनताले पनि नदेखेपछि साथ दिने कुरो भएन। त्यसपछि त चाहिँ रह्यो कहाँ त, धरातलै सकिहाल्छ। त्यसो भएर यो सरकारले अत्यन्तै सुझबुझका साथ परिणाममुखी भएर अगाडि चाँडोभन्दा चाँडो गति लियोस् र दियोस् परिणाम भन्ने अपेक्षाका साथ मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। फेरि चाहिँ अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।